हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु हैन। र यो ठाउँमा आइपुग्दा मलाई यस्तो लाग्छ कि मैले जिन्दगीमा एउटा राम्रो काम गरेको थिएँ भन्ने सम्झना आउँछ, स्मरण आउँछ। मैले चाहिँ यो ठाउँमा एउटा राम्रो काम गरेको थिएँ गाइस हैन। मैले यहाँनिर चाहिँ एउटा राम्रो काम गर्ने अवसर पाएको थिएँ। त्यस्तो मौका जुन तुनलाई फेला पर्दैन र जुन तुनले गर्न पनि चाहन्नन् हैन। म चाहिँ अहिले ठिक पाल्पा प्रवासको माथिपट्टि यो घुम्तीमा छु हैन। यतातिर तपाईँ देख्न सक्नुहुन्छ, यता यस्तो मजाको ठाउँ छ यो पाल्पा प्रवास हैन। र यो घुम्तीमा ठ्याक्कै अब एक वर्ष हुन आँट्यो होला, पोहोर साल असारमा हो। हामी चाहिँ बुढाबुढी बुटोलबाट फर्कँदै थियौँ होइन। यहाँनिर आइपुग्दाखेरि चाहिँ यो ठ्याक्कै यो बारमा एउटा ब्याग भेटेको थियो, झोला, ल्यापटप सहितको झोला भेटेको थियो।
यो चाहिँ कसको हो के हो है?
अनि चाहिँ त्यो झोला चाहिँ मैले त्यसको बाहिरपट्टि गोजामा हेरेर आइडी कार्ड भेट्यो। अनि फोन गरेर चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ बुझाएको थिएँ होइन। अनि म त्यति आउँदैछु सर होइन,
ल्याइदिन्छ।
ल म ल्याइदिएँ, त्यो बस पार्कमै बस्नु है त। ल ल ल सर ल है। फोन गरिसके पछाडि उहाँ फर्केर तानसेन बस पार्कमा आउनुभएको थियो। अनि चाहिँ ब्याग लगेर बुझाइदिएका थियौँ हामीले चाहिँ। र मैले भन्दा नि हामी दुवैजनाले चाहिँ एउटा राम्रो काम गर्ने अवसर मिलेको थियो त्यति बेला। र मैले युट्युबमा हालेको थिएँ त्यो भिडियो, 12 घन्टामा 83,000ले हेर्नुभएको थियो। त्यसै गरी फेसबुकमा अहिले हेर्दाखेरि चाहिँ 6 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। एकदमै धेरैले मन पराइदिनु भएको थियो त्यो भिडियो होइन। र यहाँनिर आउँदाखेरि मलाई त्यही एउटा राम्रो काम गरेको एकदमै स्मरण आउँछ होइन। र मैले एउटा राम्रो काम गर्ने अवसर पाएको थिएँ जस्तो लाग्छ। जिन्दगीमा एउटा काम त राम्रो गरेको छु नि भन्ने महसुस मलाई हुन्छ यहाँनिर आएपछि होइन। र यो अहिले चाहिँ हामी बुटोलतिर जाँदैछौँ। ठ्याक्कै यहाँनिर आउँदाखेरि मलाई त्यही याद आयो, पोहोरको याद आयो। त्यस पछाडि एउटा सानो सानो भिडियो बनाउँछु भनेर यसो क्यामेरा अन गरेको छु होइन। र अब चाहिँ हामी यता बटौलीतर्फ जाँदैछौँ। हामी बटौलीतर्फको यात्रामा छौँ। यात्रा हाम्रो कस्तो रहन्छ टक्क हामी बटौलीसम्मको यात्रालाई कैद गर्नेछौँ। हामीसँगै रहनु होला है त गाइज।
Let's move.
र हामीलाई चाहिँ हाम्रो च्यानललाई यसो सब्सक्राइब गरेर पनि साथ दिनु होला। चर्को घाम छ होइन। र यतातिर ठ्याक्कै म रोकिएको ठाउँमा फोहोर पनि लास्टै फोहोर रहेछ, डम्पिङ साइडै रहेछ। यो हेर्नु त प्लास्टिकहरू फोहोरै फोहोर, माथिसम्म पुरै फोहोर छ, नालीहरू यतातिर साइडतिर पुरै फोहोर रहेछ। ल हामी चाहिँ अब बटौलीतर्फ लाग्दैछौँ। र बुढीलाई क्यामेरा दिन्छु है मैले अब। ल ल क्यामेरा टक्क समाएर बोल्दै बोल्दै अब हिँड ल।
My God, घाम छ है बुटोल त
गर्मी छ, तिर्खा लागेछ होइन। नफाल है तिमीले यहाँ फोहोर, डस्टबिनमा फाल्ने फेरि, यहाँ जहाँ पायो त्यहीँ फाल्यो फेरि। ल डस्टबिन जहाँ भेटिन्छ त्यहीँ फाल्ने हो। यस्तो फोहोर बनाएछन्, एउटा सिस्टमै छैन अनि
फोहोरको सन्देश दिने, आफैले आफैले फोहोर फाल्नुहुन्छ।
भएन नि त। ल समाउ, त्यो ब्यागमै राखेर जाने, आफ्नै घरै लगेर फाल्ने। जहाँ पायो त्यहीँ फोहोर फालेर यार।
My God, कति गर्मी भयो जाम। पाल्पामा पनि आमामामा कति साह्रो घाम हो। बतासेतिर अलिअलि शीतल चिसो आएको थियो होइन। बगैँचाहरू
गाडी
गाडी।
पाल्पाको गौडे पुल भन्छ कि होइन? के भन्छ पाल्पाको गौडे पुल होइन र?
खै
त्यही भन्दै थियो क्या कि डुम्रे खोला पुल। दामी देखिन्छ है त्यहाँ पारिपट्टि पनि। न्युरो हेर न,
न्युरो रहेछ कस्तो राम्रो सब्जीको मन्चा उसको साग पनि रहेछ है, उसको पासेको साग रहेछ, कस्तो राम्रो केरा रहेछ क्या, लोकल केरा हो यो, न्युरो रहेछ क्या।
न्युरो अलिक धेरै
खुर्सानीहरू, काँक्रा
न्युरो कसरी हो? न्युरो हजुर
कसरी अरे?
50 रुपियाँमा
50 रुपियाँ मुठा। काँक्रा कसरी हो?
काँक्रा 5 रुपियाँ।
यो लोकल केरा हो?
अँ।
कसरी हो त्यो केरा?
केरा।
ए महँगै रहेछ बजारमा।
ताजा मात्रै लैजाउँ होइन। ल यो के भन्छ अरे? गौडे पुल हो के भन्छ अरे?
के भन्छ दिदी यहाँ?
गौडीको हो क्या?
होइन यहाँ यता पानीले भिजाएर राख्न सुकिहाल्छ साग, पानी हाल्दै राख्दै, पानी हाल्दै राख्दै।
के सुक्छ। लिची पनि रहेछ। ल अहिले हामी यो पाल्पाको एकदमै मलाई चाहिँ बवाल राम्रो लाग्छ कि यहाँको यो ताजा तरकारीहरू पाइने ठाउँ यहाँ छौँ हामी। अहिले चाहिँ टाइम भएन होइन, टक्कै यहाँ काँक्रो चिरेर टक्क नुन खुर्सानी राखेर चट्ट खानुपर्छ।
तिमी कति राम्रो
साँझ टाइम भयो भने अब हेरौँ। ल
हुन्न बेलुकी त।
अहिले पनि अब त्यस्तै छ।
पानी पनि राम्रो छ क्या यहाँ। कस्तो
ओ दिनु त धुलो धुलो, अब धुलो धेरै हुन्छ, मास्क लानु पर्यो दुईवटा। ल ल अब सिद्धबातिरको धुलो चाहिँ यति भए छेक्छ होला, धेरै धुलो हुन्छ त्यतातिर, नत्र भने त खायो गर्मीले। अब
यस्तो रोकेको त बा कति गर्मी हो छ्या। त्यो वाक्य बोल्न लागेको भए गर्मीले बटौलीमा तातिने भयो एक खेल रोड भयो। यो गाडी कता पल्टिन्छ
यता र उता घुमे खायो त
हेर्नु हेर्नु के ल्याएको ओभर लोड लोड गरे भाइ।
हो।
ओ my God, के हो यस्तो हुन्छ?
आइयो के अरे यार हो। ल हेर अब
अगाडि घुसिरह्यो फेरि।
यहाँ बाटो बन्दै रहेछ, त्यही भएर यहाँ जाम रहेछ कि।
रोक्नु न रोक्नु, अब ठाउँ छैन जाने ठाउँ छैन।
बिजोग भयो त, गर्मी भयो यार।
ओ my God, नि यस्तो पनि जाम भएर सिधा
माथि हेर न यस्तो
माथि।
बर्खा भए त गाह्रो हुन्थ्यो यार, पानी पर्छ।
बर्खा भए त कस्तो भयो बिच त। ए बा के अरे यो त छिर्ने गाडी
छिरिन्छ छिरिन्छ।
गाह्रो छ हौ, तर घाम छ उस्तै। कन्स्ट्रक्सन।
स्टेट स्टेट यता स्टेट मोबाइल फर्ला।
ओहो के पो हाल्यो बनाउँदैछन् बाटो।
त्यही त ए बटौलीमा झरौँला सिद्ध बाबा दर्शन गरौँला। उता नि देखाउँ न सुकुनमा